श्राद्ध के गर्दैछन् होइन त्यहाँ। एउटा सानो बिचरा नानी पनि बितेको रहेछ होइन। ल केटा होइन, यो बाटो बन्न लागेको पनि लगभग 4-5 वर्ष भयो, बनेन होइन complete.
अँ अँ।
तिमीहरू नेता यो बाटो कसरी? अनि यो चाहिँ झरो है, यो चाहिँ सल्लाहको रुखदेखि निस्किने झरो होइन। हामीलाई एकदम सहज हुन्छ यो आगो बाल्दाखेरि, एकदम बवाल हुन्छ। पुरै च्यातिएको चप्पल, त्यो यो पानी हिलो भइरहेको थियो होइन। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आजको vlog start गरौँ। हामी चाहिँ आज दान्सौँ आएको छौँ। त्यो भाइ पनि आएको छ, आइबुन
Hello guys.
त्यो आइबुन।
Hello, how are you? I'm fine.
अनि हामी तिनजना चाहिँ आएको छौँ दान्सौँ है। अनि दान्सौँ चाहिँ किन आएको भन्दाखेरि नि हिजो टक्क लाएर पानी सानी परिरहेको छ, घरको काम पनि भइरहेको छैन। So mind sign fresh गरौँ भन्ने तरिकाले आएको। यहाँ पनि जस ठिकै लाग्यो, mind पनि fresh भयो। अनि जस तपाईँहरूले म केही चिज देखाउने छु है, यहाँको special चिजहरू। यहाँ एउटा तीर्थस्थल पनि हो भन्ने मैले सुनेको है, नुहाउन सुहाउन आउँछन् मान्छेहरू पनि के पुण्य पर्व पर्दाखेरि नै।
तर आज आएको छैन होइन।
लाएर यो चाहिँ माथि पातारासी, जुम्लाको पातारासीबाट बगेको यो नदी हो है। उता पातारासी साइडदेखि आएको नदी। यो चाहिँ गोठीचौर गाउँपालिकादेखि आएको नदी हो है। अनि यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर यो दुई नदी मिसिएर अनि यो चाहिँ गएको छ, तलतिर बगेको छ है। यो चाहिँ तिला नदी भनिन्छ होइन, यसैदेखि मिसिएर। अनि यतातिर देख्न सक्नुहुन्छ यो मान्छे जलाउने ठाउँ हो, यो तिनवटा मान्छे जलाउने ठाउँ हो। उता त्यो बाजेहरू के श्राद्ध के गर्दैछन् होइन त्यहाँ। एउटा सानो बिचरा नानी पनि बितेको रहेछ होइन, देख्न सक्नुहुन्छ। उता त्यो रुखमा photo टालेको, बिचरा school ड्रेसमा छ होइन। अनि यो साथीहरू हामी चाहिँ घर फर्किन लागेको होइन, यहाँ पानी पनि पर्न लाग्यो। अनि बाटो हाम्रो गाउँ जाने बाटो चाहिँ यही हो। यहाँ एउटा JCB machine लागिरहेको छ, के हो त्यो Bhadrakali builders. अनि त्यसपछि लाएर हामी घर जाने पर्ने हुन्छ होइन। यो पुल चाहिँ बजार जाने पुल हो। अनि माथि गोटीचौरदेखि आएको मान्छेहरू बजार जानुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो गाउँ जाने यो चाहिँ highway road हो है। यो चाहिँ highway road हो होइन। यो Manang Mustang अनि त्यसपछि Dolpa जाने highway road. के अरे यो बन्दैछ भर्खर भर्खर, के अरे यो gravel भएको छ होइन, अझै बन्दैछ। बाटोमा मेसिनहरू लागिरहेछ, मान्छेहरू काम गर्दैछ। छिट्टै बन्छ होला सायद, अबको 1-2 वर्षमा यो final हुन्छ होला काम। अनि final भयो भने चाहिँ चट्ट लाएर गाउँबाट एउटा दामी highway road हुन्छ क्या हाम्रो गाउँदेखि, बवाल हुन्छ। त्यसपछि बाटो बाटोमा त ढुङ्गाहरू राखिरहेको छ, त्यस्तो देख्न सक्नुहुन्छ।
बबाल बबाल।
अनि यहाँको environment पनि बवाल हुन्छ क्या त्यतिखेर, अचेल पनि दामी छ होइन। टक्क साइडमा खोला बगिदिरहेको तिला नदी होइन, अनि बिचमा road क्या दामी road होइन। यति
तर तिला नदी हुन्छ नि, खास Karnali नदी भन्ने चिन्दैन नि यसलाई अब।
Karnali नदी कान्छा अहिले हुन्न नि त, Karnali नदी तल अगाइसी हुन्छ, कहाँ गइसी हुन्छ थाहा छ?
ल अब त्यही त, यहाँदेखि अरू ठाउँ गएपछि नेपालको मान्छेले त नेपालकै लामो नदी Karnali नदी भनेर चिन्छ नि त यसलाई।
तिला नदी हो, लामो नदी।
अब तिला नदी हो क्या, तिला नदी हो क्या, यो हाम्रो तिला नदी हो।
Karnali नदी होइन यो, कर्णालीको पछि नदी हो नि त, लामो नदी।
ए बे ढक्क तिला नदी हो यो।
ल मानिदियो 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 क्या, तिला नदी मानिदियो
सबैभन्दा नेपालमा सबैभन्दा घुमेर बग्ने नदी तिला नदी हो होइन।
ल मानिदियो।
लामो नदी Karnali, ठुलो नदीको थाहा छ?
तिला नदी कहाँबाट आएको?
ल केटा होइन, यो बाटो बन्न लागेको पनि लगभग 4-5 वर्ष भयो, बनेन होइन complete.
अँ अँ।
तिमीहरू नेता यो बाटो कसरी बनाउने थियो, छिटो बनाउने थियो कि ढिलो बनाउने थियो, कस्तो तरिकाले बनाउने थियो?
ए यो त आफ्नै घरको त highway हो, छिटो त बनाइहाल्छ नि यार। 2 वर्ष लाग्नेमा 1 वर्षमा बनाइहाल्छ।
हो र? ए अनि तँ कसरी बनाउने छ नि
हुन्छ नि त्यो budget हेर्नु पऱ्यो होइन, कहाँदेखि कहाँसम्म पुग्छ अब त्यो राम्रो तरिकाले बनाउनु पऱ्यो नि त हो, होइन।
budget होइन, म त फेरि आफ्नै घरको घर बेचेर पनि बनाइदिइहाल्छ है।
Guys होइन? त्यो बाटो चाहिँ यस्तो भयो कि होइन, यो पहिले काम सकिहाल्ने हो क्या। यो पहिले नै कालोपत्री गर्नलाई 3 चोटि budget आइसक्यो, fridge भयो क्या काम, यो complete नभइकन होइन। ए ठेक्दा राम्रो नभयो कि हाम्रोतिरको नेता राम्रो नभएर हो कि होइन, त्यो पहिले नै बन्ने। यता चाहिँ यो खोलाबाट बालुवाहरू निकालिरहेछ होइन। खोलाबाट खासै यो बालु निकाल्नु हुँदैन है। यहाँ भएको माछाहरू अरू तिनीहरूलाई हल्का गाह्रो हुन्छ। माछा पहिला जस्तो हुँदैन क्या यतातिर। पहिला चाहिँ
नयाँ belt छ अहिले।
Belt पाइस कहाँ पालिस् त नि?
बग्यो
बग्यो।
ल ठिक छ। पानी परिरहेछ।
पानी परिरहेछ।
म चाहिँ finally घुमेर पनि आएर होइन, घर आएर पनि खानासाना खाएर फेरि जङ्गल आइसकेको छु होइन। बेसरी पानी परिरहेछ, गोरु चराउन आइरहेको छु होइन। पानी परिरहेछ अनि कपडा सपडा भिजिसक्यो। अब मैले आगो ताप्नु पर्ने हुन्छ होइन, आगो बाल्नु पर्ने हुन्छ। जङ्गलतिर पुरै भिजिरहेको रहेछ दाउराहरू, अनि आगो पनि नबल्ने भयो। मैले चाहिँ केही idea लगाउनु पर्ने हुन्छ, सट्ट लाएर कस्तो हुन्छ यताउतिको सबै हेर्नु। मैले चाहिँ दाउरा खोज्नु पर्ने हुन्छ है। अब चाहिँ पानी परिरहेको भिजाइसकेछ कि पुरै दाउरा, अनि जाडो भयो मलाई, आगो त ताप्नु पर्ने हुन्छ होइन जसरी भयो भने। किनभने दाउरा खोज्न हिँडेको म चाहिँ भिजाइसक्यो यार। दाउरा पनि कहाँ छन्, कहीँ छैन नि, पानी परिरहेछ। Finally मैले अलिअलि दाउरा पनि भेटाइसकेँ होइन। यतातिर देख्न सक्नुहुन्छ यो दाउरा, यतातिर दाउरा छ। अनि यो चाहिँ पिरल हो हाम्रो। अनि यो चाहिँ झरो है, यो चाहिँ सल्लाहको रुखदेखि निस्किने झरो होइन। हामीलाई एकदम सहज हुन्छ यो आगो बाल्दाखेरि, एकदम बवाल हुन्छ। ल म अब आगो बाल्नेछु। एकदम रुखको गहिलो छ होइन, यहाँ त रुखको गहिलोनिर बसिरहेको छु किनकि पानी खस्दैन माथिबाट। अनि यतै बस्नुपर्ने हुन्छ। कसरी हात काटिएछ है मेरो चाहिँ, थाहै भएन अहिले भर्खरदेखि। ल मैले आगो बाल्नु पर्ने हुन्छ अब। चट्ट guys, अब आगो बाल्नु पर्ने हुन्छ है मैले चाहिँ।
Guys होइन, मैले लाखौँ प्रयास गर्दा पनि आगो बाल्न सकेन होइन। अब के गर्नु, अब अरू ठाउँ हल्का दामी ठाउँ भेटियो भने चाहिँ आगो बाल्नेछु, नत्र यत्तिकै चिसोमै जान्छ आजको दिन। Finally म चाहिँ अब घर जाने बेला भयो है। मैले टक्क बाटोमा गाईहरू लगाइसकेको छु। चप्पल चुटिदिएर आयो भने क्या, यो पुरै च्यातिएको चप्पल। त्यो यो पानी हिलो भइरहेको थियो होइन, जुत्ता लगाएर आउनुपर्ने खासमा। Short त ऐ फेरि लडाइदिएछ। अब घर गएर भेट्नु पर्ने हुन्छ हामीहरू। Finally म चाहिँ घरमा आएर होइन, खाजासाजा पनि खाएर अलिअलि घरको काम पनि गरेर अनि त्यसपछि लाएर मेरो आजको दिन चाहिँ यस्तै भयो। अनि video कस्तो लाग्यो like comment share subscribe गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिम। हस्त, bye bye.